यो महत्त्वपूर्ण विषय राखेर जुन कार्यक्रम राख्नु भएको छ, त्यसका निम्ति धेरै धेरै धन्यवाद दिँदै यो हामीले यो ध्येय, यो उद्देश्य तब मात्रै हामी पुरा गर्न सक्छौँ जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य मूल मर्म जे थियो सो बमोजिम हामी सञ्चार क्षेत्रका खास गरेर पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू र आज यहाँ उपस्थित गोरखापत्रमा आबद्ध पत्रकार साथीहरू समाजमा रहेका सबैभन्दा बढी विभेदमा परेका, अधिकारबाट वर्षौं वर्ष वञ्चित रहेका सोझा सिधा नागरिकका निम्ति हामी कलम चलाउन सक्छौँ, लेख्न सक्छौँ, बोल्न सक्छौँ, समाचार सम्प्रेषण गर्न सक्छौँ। अनि मात्रै यो व्यवस्था वास्तवमा नेपालका सम्पूर्ण नागरिकका निम्ति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले विभेदमा रहेका, विभेदमा परेका सबै नागरिकको अधिकार सम्बोधन गर्न सक्छ, सबैलाई अधिकार सम्पन्न बनाउन सक्छ। यो कोणबाट यदि हामी समाचार सम्प्रेषण गर्न सक्यौँ भने, कलम चलाउन सक्यौँ भने मलाई लाग्छ राजनीतिक दल, सरकारका प्रतिनिधि, संवैधानिक अङ्गका प्रमुखहरू, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, सेना, प्रहरी यावत अङ्ग अनि मात्रै हामी नेपाली नागरिकका पक्षमा यो व्यवस्था हो भन्ने कुरालाई हामी स्पष्ट ढङ्गले साबित गर्न सक्छौँ। त्यतातिर हामी सबैको ध्यान जानु जरुरी छ। सञ्चारकर्मी साथीहरूको मात्रै पनि होइन, राजनीतिक दलका राजनीतिक कर्मीहरू, ब्युरोक्रेसीका साथीहरू, सेना प्रहरीका जवानहरू, अधिकारीहरू, हामी सबैको ध्यान जानु जरुरी छ। यो व्यवस्था अहिले जुन अवस्थामा आइपुगेको छ, एक दशक झन्डै झन्डै भयो, अहिले छिटफुट रूपमा व्यवस्थामाथि नै व्यवस्थाकै विरुद्धमा जुन खालको गतिविधिहरू अहिले हामी देखिरहेका छौँ, यसको कुनै न कुनै रूपमा हामीले नै यसको पनि जिम्मेवारी लिनुपर्दछ। कारण हामी व्यवहारलाई के गरिरहेका छौँ, हामी लाभग्राहीलाई, सेवाग्राहीलाई, हामी नेपाली नागरिकलाई कुन ढङ्गले हामी सेवा सुविधा दिइरहेका छौँ, व्यवहारमा हामीले कसरी काम गरिरहेका छौँ, यो प्रमुख सवाल हो भन्ने मलाई लाग्छ। त्यसकारण सरकारकै बारेमा पनि, तीन तहकै सरकारका बारेमा पनि सञ्चारकर्मी साथीहरूले कहिलेकाहीँ तपाईँहरूको कलम सरकारका प्रतिनिधिहरूलाई झकझक्याउने गरी, उनीहरूको कमी कमजोरी देखाउने गरी, तीन तहकै सरकारका र तीन तहकै संरचनाका जनप्रतिनिधिहरूलाई कमसेकम यो भएन, तपाईँहरूको यो कार्यशैली ठिक छैन भन्ने हिसाबले सञ्चार माध्यमका साथीहरूले, गोरखापत्रमा आबद्ध साथीहरूले, तपाईँहरूले पनि आलोचनात्मक हिसाबले कलम चलाइदिनु भयो भने मलाई लाग्छ त्यसलाई हामी स्वागतै गर्छौँ। हामीलाई यसले, व्यवस्थालाई यसले बल नै पुग्छ। त्यसकारण मलाई लाग्छ अहिले समाजमा रहेका धेरै विकृति विसङ्गति छ। धेरै विकृति विसङ्गति मध्ये यो प्रदेशमै सबैभन्दा बढी विकृति विसङ्गति छ। चाहे त्यो लागु औषधको शिकारको कुरा गरौँ, दुर्व्यसनको शिकार भएको कुरा गरौँ, सबैभन्दा बढी यो प्रदेशका युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन्, खुला सिमाना भएका कारण। दहेजका कारण यही प्रदेशका छोरीहरू, यही प्रदेशका चेलीबेटीहरू सबैभन्दा बढी आफूलाई अपहेलित महसुस गर्छन् र घरेलु हिंसा, महिला हिंसा लगायतका घटनाहरू सबैभन्दा बढी यही प्रदेशमा हुन्छ। त्यसकारण यतातिर सञ्चारकर्मी साथीहरूको ध्यान पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले हामी जहाँ पनि सुन्छौँ समावेशिताका कुरा, तर हामी विचारले बोल्दाखेरि हामी समावेशिताका कुरा त गर्छौँ, तर एकचोटि हामी समीक्षा गरौँ त। तीन तहकै सरकारले समावेशितालाई हामी कति गम्भीरतापूर्वक हामी कार्यान्वयन गऱ्यौँ, संवैधानिक अङ्गतिर हेरौँ, त्यसै गरी विभिन्न देशका राजदूत नियुक्तिको कुरा गरौँ, न्यायालयको कुरा गरौँ, न्यायाधीशको नियुक्तिको कुरा गरौँ, यी यावत विषयमा हाम्रो ध्यान पुग्यो कि पुगेन? अनि स्थानीय सरकारमा कुनै पनि रोजगारीको कुरा गर्दा हामीले समावेशितालाई ध्यान दियौँ कि दिएनौँ? मलाई लाग्छ हाम्रो ध्यान त्यतातिर अझै पुग्न सकिरहेको छैन। हामी संविधानमा लेख्यौँ, ऐन बनायौँ, कानुन बनायौँ, तर व्यवहारमा हामी त्यसलाई पालन गरिरहेका छौँ कि छैनौँ, यो आजको मूल प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसकारण सञ्चारकर्मी साथीहरूको ध्यान यतातिर पनि जाओस्। तीन तहकै संरचनाको बारेमा, संविधानको बारेमा, ऐन कानुनको बारेमा पनि हामी समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। शहीद जसले शहादत दिएर गएका छन्, जसको बलमा हामी यो व्यवस्थालाई ल्याउन सक्यौँ, समाजको रूपान्तरणका निम्ति जुन शहीदहरूले आफ्नो ज्यानको बाजी थापे, शहीद परिवारका निम्ति हामी के गरिरहेका छौँ? यही प्रदेशको कुरा गरौँ, अहिले 7 वर्ष भयो प्रदेश स्थापना भएको, मधेस प्रदेश। 7 वर्षमा शहीद प्रतिष्ठान गठन त भयो, तर 7 वर्षमा शहीद प्रतिष्ठानको ऐन पनि बनेन। मैले भर्खर यो कामलाई अगाडि बढाएको छु। अब 2-4 दिनभित्रै शहीद प्रतिष्ठान ऐन हामीले सदनमा लानेछौँ। त 6 वर्ष, 5 वर्ष, 7 वर्ष लाग्छ। वर्षमा एक दिन बलिदानी दिवस, शहीद दिवसमा 40-50 लाख खर्च गरिदिने, भोज भतेरमा 40-50 लाख खर्च गरिदिने, अनि शहीद परिवारलाई व्यवस्थित गर्नका निम्ति, शहीद प्रतिष्ठानले गर्ने कामहरूलाई व्यवस्थित गर्नका निम्ति शहीद प्रतिष्ठान ऐन नबनाउने, प्रतिष्ठानलाई व्यवस्थित नगर्ने। मैले आजभन्दा 4-5 महिना अगाडि शहीद प्रतिष्ठानलाई व्यवस्थित गर्नका निम्ति एक दिन बलिदानी दिवस मनाएर शहीद परिवारलाई अभिनन्दन सम्मान गरेर मात्रै पुग्दैन भनेर अन्तर्क्रिया गरे, छलफल गरे, गोष्ठी गरे। धेरै होइन, योभन्दा अगाडि 40 लाख खर्च भएको थियो अरे वीरगन्जमा, राजविराजमा। हामीले 10 लाखमा ती सबै कार्यक्रम गऱ्यौँ। 10 लाखभित्र।